नेपाली क्रिकेटर सन्दिप लामिछानेले जेठ 3 गते उच्च अदालत पाटनबाट बलात्कारको मुद्दामा सफाई पाएपछि क्यानले उनको निलम्बन फुकुवा तत्कालै गरेर आइसिसीसँग अनुमति लिएर सबै प्रक्रिया पूरा गरी आइसिसीले उनलाई विश्वकप खेल्न जाने अनुमति दिएको थियो। त्यसपछि अन्तिम चरणमा उनको भिसा प्रोसेसको लागि अमेरिका दूतावासमा प्रक्रिया अघि बढाइयो, तर दूतावासले उनको भिसा क्यान्सल गरिदियो। यसले गर्दा सन्दिप लामिछाने विश्वकप खेल्न पाउने या नपाउने भन्ने कुरा झनै अन्यलमा परेको छ। यस कुराको दुखेसो सन्दिप लामिछानेले आफ्नो स्ट्याटस राख्दै पोखेका छन्। सन्दिप भन्छन्, युएस एम्बेसीले फेरि त्यस्तै गर्यो जुन 2019मा गरेको थियो। मेरो टी20 विश्वकप युएसए र वेस्ट इन्डिज खेल्न जाने भिसालाई अस्वीकार गरिदियो। दुर्भाग्य, म सबै मेरा शुभचिन्तकहरूसँग माफी माग्न चाहन्छु। 2019मा सन्दीपको क्यारेबियन लिग खेल्न जाने बेलामा पनि अमेरिकाले उनको भिसा अस्वीकार गरेको थियो, तर चौतर्फी आलोचनापछि फेरि उनलाई भिसा दिएको थियो। किन गर्यो त युएस एम्बेसीले उनको भिसा रद्द? सन्दीपदेखि क्यान उनको फ्यानहरू पनि अचम्मित परेका छन्। यसको मुख्य कारण उच्च अदालत पाटनबाट अदालतको पूर्ण पाठ सार्वजनिक नभइसकेको र पीडित भनिएकी गौशाला 26ले सञ्चार माध्यममा पोखिरहेको पीडा र अझै पनि गौशाला 26 पक्षीय केही सङ्घ संस्थाहरू र व्यक्तिले सडकमा गरिरहेको आन्दोलनले पनि दूतावासले भिसा नदिएको हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। दूतावासले अदालतको पूर्ण पाठ आएपछि के कस्ता आधारलाई लिएर फैसला गरिएको छ भन्ने कुरा पनि हेर्न खोजेको बुझ्न सकिन्छ। उच्च अदालत पाटनले दिएको फैसला विरुद्ध गौशाला 26 पक्षीयले औँला उठाइरहेको कुरा दूतावासले निकै नजिकबाट निहालिरहेको छ। यता Cricket Association of Nepal CAN सन्दीपले भिसा नपाएपछि अचम्ममा परेको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अब प्रधानमन्त्री समक्ष पहल गर्ने र यो देशको कुरा भएको बताएका छन्। चतुरबहादुर चन्द भन्छन्, उच्च अदालतको सफाई, आइसिसीको अनुमति तथा चाहिने सम्पूर्ण डकुमेन्ट पूरा गर्दा पनि किन भिसा दिएन, अचम्मितमा छौँ। एम्बेसीलाई सोद्धा भन्न मिल्दैन भनिरहेको छ। अमेरिका तथा विश्वको धेरै लिग पहिला नै खेलिसकेको मान्छे हो। अब प्रधानमन्त्री समक्ष पहल गर्नेछौँ। यता सन्दिप लामिछानेका फ्यानहरू युएस एम्बेसीको यो निर्णयलाई विरोध गरिरहेका छन् र उनले अदालतबाट सफाई पाइसकेको हुनाले उनले खेल्न पाउनुपर्ने माग गरिरहेका छन्। सन्दीपले विश्वकप यदि खेल्न पाएनन् भने विश्वकपमा नेपाललाई ठूलो धक्का लाग्नेछ र एउटा क्षमतावान खेलाडी बिना टिममा नहुँदा टिमले जित निकाल्न त्यति सजिलो भने हुने छैन। तपाईहरुलाई यो विषयमा के लाग्छ, कस्तो लाग्छ, कमेन्ट गर्नुहोला।